तपाईँको महिमा र प्रशंसा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, हाम्रो साथमा हुनुहोस्। तपाईँको वचनको सत्यता बुझ्नलाई हामीलाई प्रभु सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी यहाँहरूलाई स्वागत छ। यो विवाह र परामर्श, अर्को विवाह र यसलाई चाहिँ अर्को भन्यो भनेदेखि एउटा परमेश्वरको महिमाको कुराको लागि चाहिँ यो महत्त्वपूर्ण क्लास हो यो। अनि त्यसो भएको भएर यो कक्षामा चाहिँ हामीले जुन कुरा सिक्छौँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो र यसलाई चाहिँ हामी विवाह गरेकालाई पनि लाभदायक छ, विवाह नगरेकालाई पनि लाभदायक छ। कारण किन, विवाह नगर्नेहरू फेरि पछि विवाह गर्नुहुन्छ, उहाँहरूको लागि नै लाभदायक छ। त्यसो भएको भएर यो कक्षा चाहिँ अति महत्त्वपूर्ण कक्षा हो। यहाँहरूलाई स्वागत गर्छु। यो कक्षामा हामी 3 क्रेडिटको कक्षा यसलाई गर्छौँ। झन्डै झन्डै 35-36वटा क्लास हुन्छ र हरेक सोमबार दुईटा कक्षा हामी गर्नेछौँ। यो चाहिँ विवाह र पारिवारिक जीवन। याद गर्नुहोस्, परमेश्वरले विवाहलाई परमेश्वरले स्थापना गर्नुभयो र अनि यो विवाहलाई चाहिँ मानिसहरूले चाहिँ सधैँको लागि चाहिँ एकदम महत्त्वपूर्ण तरिकाले यसलाई अगाडि लग्यो भने चाहिँ परमेश्वरको महिमा हुन्छ अनि परमेश्वर यसबाट खुसी हुनुहुन्छ अनि परमेश्वरले यसलाई चाहिँ महत्त्वपूर्ण तरिकाले हेर्नुहुन्छ। अब हुन्छ, हामी यसलाई सुरु सुरु क्लासमै जानेछौँ र हामी पहिलो क्लासमा चाहिँ यो हेर्नेछौँ कि यो कक्षाको मुख्य, यो पाठको चाहिँ जुन हामी पढ्दैछौँ यसको मुख्य उद्देश्य चाहिँ आफ्नो विवाहलाई, वैवाहिक जीवनलाई चाहिँ एउटा के भन्दा फलवन्त, एउटा सधैँभरिको लागि एउटा महत्त्वपूर्ण कुराहरूको रूपमा यसलाई लिएर अगाडि जानु हो पहिलो कुरो, र यसलाई चाहिँ फलवन्त बनाउनु हो। र यो कुरा गर्नको लागि चाहिँ परमेश्वरले पहिले सबै आदम सृष्टि गर्नुभयो। यहाँ हामी उत्पत्ति 2 अध्यायको 18 हेऱ्यौँ भनेदेखि त्यहाँ के देख्छौँ भने मानिस एक्लो रहनु असल होइन, तिनीसँग मेल खाने एउटा सहयोगी बनाउँछु। याद गर्नुहोस्, परमेश्वरले जब सबै कुरा सृष्टि गर्नुभयो, सबै कुरा बनाउनु भयो र त्यसपछि मानिसलाई पनि बनाउनु भयो, अनि यो चाहिँ अति अति राम्रो असल थियो। साँच्चै नै मानिस बनाएपछि भन्नु अति असल थियो। तर विडम्बनाको कुरा, मानिस एक्लै निराश रूपमा चाहिँ होइन, सबैको नाउँ राख्नलाई परमेश्वरले दिनुभयो अनि मानिसले सबैको नाउँ राख्यो। अनि सबैको नाउँ राखिसकेपछि तर पनि ऊ एक्लो थियो अनि ऊ निराश थियो अनि उसँग मेल खाने जोडी कोही पनि थिएन। त्यसपछि चाहिँ परमेश्वरले मानिसलाई एक्लो रहनु असल होइन, तिनीसँग मेल खाने, याद गर्नुहोस्, तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। यो जुन चाहिँ उनी चाहिँ एक्लो हुँदा अपुरो भए, उनी निराश भए, अनि त्यो मेल खाने सहयोगीले चाहिँ परमेश्वरको महिमा गर्छन् उनीहरू दुवैजना मिलेर। त्यस कारणले परमेश्वरले चाहिँ स्त्री बनाएर, हब्बा बनाएर आदम बेठामा लानुभयो भने आदमले वाह, यो मेरो हाडको हाड, यो मेरो शरीरको शरीर, यो मेरो आफ्नै शरीर भनेर चाहिँ बताएको कुरा हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई के भन्न खोजेको भने यो परमेश्वरले विवाह चाहिँ जब मानिस बनाउनु भयो त्यसपछि सुरुवातमा नै विवाहलाई चाहिँ परमेश्वरले स्थापना गर्नुभयो। त्यस कारणले यो ईश्वरीय इच्छा हो। यो विवाह भन्ने कुरा चाहिँ कहिलेकाहीँ हामीले यो विवाहका कुराहरूलाई हेऱ्यौँ भनेदेखि धेरै किसिमका कुराहरू देख्छौँ र धेरै किसिमका समस्याहरू देख्छौँ। आज विवाहमा परमेश्वरले चाहनुभएको कुराहरू विवाहमा नहुँदाखेरि अनि धेरै समस्याहरू उत्पन्न भइरहेका छन्। जस्तै परमेश्वरले चाहनुभएको एक बनाउनु भएको कुरालाई बिर्सेको कारणले मानिसले या जुनसुकै धर्म मान्ने मानिस किन नहोस्, यो विवाह चाहिँ परमेश्वरले बनाउनु भएको हो अनि श्रीमान र श्रीमती चाहिँ परमेश्वरले बनाउनु भएको हो। त्यस कारणले यो सम्बन्ध चाहिँ पास्टर सिमेलीले एकचोटि भन्नुभएको थियो, यो सम्बन्ध चाहिँ स्वर्गसम्म पनि रहन्छ, स्वर्गमा विवाह पो हुँदैन। याद गर्नु, यो सम्बन्ध चाहिँ स्वर्गसम्म पनि रहन्छ, स्वर्गमा पनि यो सम्बन्ध रहन्छ भन्नुभएको थियो। मतलब अर्को विवाह हुँदैन, तर यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दाखेरि यो विवाहलाई चाहिँ हामी वैवाहिक जोडीले आज धेरै क्रिस्चियनिटीभित्र पनि डिभोर्सका कुराहरू चलिरहेको छ।
अहिले धेरै क्रिस्चियनिटीहरूभित्र, क्रिस्चियन विश्वास गर्ने विश्वासीहरूको भित्र पनि आफ्नो स्त्री, आफ्नो पत्नी छान्दाखेरि बाहिरी रूप हेरेर छान्ने चलन छ। तर परमेश्वरले चाहिँ मेल खाने सहयोगी जुटाउने कुरा गर्नुभएको छ। र यो चाहिँ उत्पत्ति 2:23 र 24 चाहिँ यो परमेश्वरको योजना हो। अनि परमेश्वरले तिनीहरू दुईलाई एक बनाउनु भयो, कसैले पनि तिनीहरूलाई अलग नगरोस्। उनीहरू आफ्नो आमा बाबुबाट पनि अलग रहन्छन् र उनीहरू आफ्नो पत्नीसँग टाँसिरहन्छन्। यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यस कारणले गर्दा यो चाहिँ परमेश्वरको योजना हो, परमेश्वरले राख्नुभएको महत्त्वपूर्ण। जब मानिसलाई बनाउनु भयो त्यसपछि मानिसलाई चाहिँ वृद्धि गर्नको लागि, मानिसलाई चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै जानको लागि चाहिँ विवाह उहाँले स्थापना गर्नुभयो। त्यसो भएको भएर यो विवाह चाहिँ एकदमै यसलाई चाहिँ कतिपय कल्चर भनौँ, कतिपय संस्कृतिहरूले यसलाई चाहिँ एकदमै एकदमै कस्तो किसिमको कुरामा लिएका छन् भन्दाखेरि यो एक किसिमले भन्ने हो भनेदेखि कतिपय मान्छेले त त्यो के भन्छ यौनको इच्छा पुरा गर्नको लागि मात्रै हो भन्ने एउटा तर्क पनि प्रस्तुत गरेका छन्। त्यो गलत किसिमका कुराहरू होइन, त्यति मात्रै होइन, यौन सन्तुष्टिको लागि मात्रै होइन। यसले चाहिँ यो विवाहले चाहिँ परमेश्वरको महिमा गर्न, दुवैजना एक शरीर भएर परमेश्वरको महिमा गर्नको लागि चाहिँ परमेश्वरले विवाहलाई स्थापना गर्नुभएको। परमेश्वरले एक भएर परमेश्वरको आराधना गर्ने कुरामा जानको लागि परमेश्वरले विवाहलाई स्थापना गर्नुभएको। त्यसो भएको भएर त्यस कारणले उनीहरूले के अरे आदमलाई परमेश्वरले आफ्नो आमा बाबुलाई छोडेर चाहिँ उनीहरू आफ्नो पत्नीसित टाँसिरहन्छन्, उनीहरू आफ्नो पत्नीसित एक भइरहन्छन्। यो महत्त्वपूर्ण कुरा याद गर्नु। प्रभु येशूले पनि पत्नीको विषयमा चाहिँ छोडपत्र चाहिँ परमेश्वरले मन पराउनुहुन्न। याद गर्नुहोस्, कहिलेकाहीँ हामीले विवाह गरिसकेपछि हाम्रो श्रीमतीसँग हाम्रो सम्बन्ध नमिल्दाखेरि, हाम्रो श्रीमतीसँग विभिन्न किसिमका समस्या हुँदाखेरि यो डिभोर्सको कुराहरू, छोडपत्रको कुराहरू अहिले छ। यो परमेश्वरको चाहना होइन। मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ परमेश्वरको चाहना चाहिँ यो विवाह हो र यो विवाहलाई सधैँभरिको लागि लिएर जान्छ। पावलले के भन्छ भने तिमीहरू मै जस्तो हुन सके राम्रो हो, असल हो, मतलब म विवाह नगर्न सक्छौ भने तिमीहरू चाहिँ के अरे यो काम वासनाले जल्ने छौ, तर विवाह चाहिँ अरूको विवाह देख्दाखेरि तिमीहरू चाहिँ मेरो पनि विवाह हुन्छ भए नि हुन्थ्यो भन्ने खालको सोचाइ राख्छौ भने मात्रै यो तिमीहरू म जस्तो नबस, विवाह गर, विवाह गर्नु गलत होइन। र परमेश्वरले जुटाउनु भएको कुरालाई यसले विचार गर्नु हो। यो चाहिँ परमेश्वरको योजना हो, विवाह परमेश्वरको योजना हो। यसकारण परमेश्वर यो योजनालाई असल बनाउनु हो। हाम्रो उद्देश्य चाहिँ परमेश्वरको योजनालाई असल बनाएर लानु हो। परमेश्वरको उद्देश्यलाई हामीले असल बनाएर जानु हो। परमेश्वरको इच्छालाई हामीले असल बनाएर जानु हो। परमेश्वरको यी कुराहरूलाई चाहिँ हामीले असल बनाएर जानु हो। यस कारणले यो महत्त्वपूर्ण कुरा हो। यो विवाहलाई चाहिँ हामीले परमेश्वरको इच्छा अनुसार, परमेश्वर के चाहनुहुन्छ विवाह, हामी समाजले के चाहन्छ होइन, हाम्रो परिवारले के चाहन्छ, हाम्रो देशले के चाहन्छ होइन, हाम्रो वरपरका मानिसहरूले के चाहन्छन् होइन, परमेश्वर के चाहनुहुन्छ विवाहमा। जहिले पनि परमेश्वरको उद्देश्यलाई खोज्नुपर्ने आवश्यकता छ विवाहमा। त्यसो भएको भएर यहाँ उपदेशक 9:9 के भन्छ भने सूर्यमुनि परमेश्वरले तिमीलाई दिनुभएको तिम्रो व्यर्थको सारा जीवनभरि नै व्यर्थताका सबै दिनहरूमा आफ्नी पत्नीसँग जीवन उपभोग गर। याद गर्नुहोस् त, यी सूर्यमुनिका सबै कुरा व्यर्थ, उपदेशकका लेखकले कुनै पनि कुराहरू भन्नु सबै कुरा व्यर्थ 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 छन्, तर परमेश्वरले दिनुभएको पत्नीसँग चाहिँ जीवन उपयोग गर, उपभोग गर। यो चाहिँ तिम्रो सम्बन्ध कहिल्यै पनि टुट्नको लागि होइन। त्यस कारणले त्यो कुराको लागि तिमीहरूले उपभोग गर। वाउ, यो कुरालाई हामी विचार गरौँ, यो कुरालाई हामी सोचौँ। याद गर्नुहोस्, अरू कुरा हेर्नु भने त्यहाँ सबै कुरा व्यर्थका कुरा छन् होइन। उनले सबै प्राप्त हासिल गरेका उपदेशकका लेखकले सबै कुरा व्यर्थ सम्झे, तर आफ्नै सबै दिनहरूमा आफ्नै पत्नीसँग जीवन उपभोग गर, जसलाई तिमी प्रेम गर्छौ, किनकि यस जीवनमा तिमीले सूर्यमुनि मेहनतसँग गरेको तिम्रो परिश्रमबाट तिम्रो भाग यही हो, यही हो। यही भागलाई तिमीले विचार गर। त्यसो भएको भएर विवाह चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। पावलले पनि याद गर्नुहोस्, विवाहको लागि एफिसी 5 अध्यायको 22 देखि 33 सम्म पति पत्नीको सम्बन्ध, मतलब वैवाहिक जोडीको कर्तव्य, वैवाहिक जोडीको उद्देश्यको बारेमा एकदमै स्पष्टसँग वर्णन गरेका छन्।
त्यस कारण हामीले धेरैचोटि प्रचार गरिएको छ, तपाईँले यहाँबाट सुनिरहनु पनि भएको छ। यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। त्यसले गर्दाखेरि चाहिँ विवाहलाई महत्त्वपूर्ण दिनु, जसरी जसरी येशू ख्रीष्टले विवाहलाई महत्त्वपूर्ण दिनुभएको थियो, उहाँले थुप्रै ठाउँमा विवाह विच्छेदलाई मन पराउनु भएको थिएन। अनि श्रीमान र श्रीमती एकअर्कामा सँगै रहने कुरालाई उहाँले जहिले पनि बताउनु भयो। त्यसपछि पावलले आफ्नो लेखमा यही कुरा भन्दछन्, हे पति पत्नी हो, तिमीले यो कुरालाई ध्यान देऊ, विवाह परमेश्वरले बनाउनु भएको, यसलाई विचार गर भन्नुभएको छ भने त्यसैले हामी यो कक्षामा चाहिँ हामी विवाहलाई कसरी परमेश्वरको इच्छामा लगाउनु, परमेश्वरको इच्छामा लैजानु भन्ने कुरालाई हेर्छौँ। कसरी हामी हाम्रो विवाहलाई, परमेश्वर के चाहनुहुन्छ हाम्रो विवाहमा, परमेश्वरको उद्देश्य के छ हाम्रो विवाहले, अनि हो त्यो उद्देश्य जानेको चाहिँ परमेश्वर चाहनुहुन्छ। त्यही अनुसार आफ्नो जीवन र वैवाहिक जोडीले यी कुराहरूलाई अगाडि बढाएको परमेश्वर चाहनुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यहाँभन्दा एउटा कुरा याद गर्नुहोस्, समुद्रमा तपाईँले ध्यान दिनुहोस् कि समुद्रमा तपाईँले यो समुद्री डुङ्गा खियाउँदाखेरि, तपाईँले डुङ्गा खियाउँदाखेरि या उल्टो दिशाबाट बतास बगेको छ र तपाईँले त्यसलाई डुङ्गा खियाउनु पर्यो भनेदेखि धेरै किसिमका समस्याहरू उत्पन्न हुन्छ, धेरै किसिमका कुराहरू उत्पन्न हुन्छ, होइन? त्यसो भएको भएर जहिले पनि तर त्यहाँ एउटा कुरा याद गर्नुहोस् त, एउटा कुरालाई ध्यान दिनुपर्ने कुराहरूलाई, विचार गर्नुपर्ने कुराहरूलाई तपाईँले त्यहाँ हेर्नु आवश्यक छ। त्यहाँ एउटा मोटर जडान गरिदियो भने, सपोज एउटा त्यो डुङ्गामा एउटा मोटर हालिदियो भनेदेखि चाहिँ हामी अस्ति पूर्व जाँदाखेरि हामीले कोशी नदीमा डुङ्गा तरेको थियौँ, त्यो मोटर बोट, अनि एउटा स्टार्ट भएन, अनि अर्को स्टार्ट भयो, अनि स्टार्ट हुने त्यो चाहिँ अब चालेर लाने हो भने चाहिँ एकदमै धेरै समय, धेरै दुःख, धेरै परिश्रम पर्छ। जब त्यहाँ एउटा मोटर त्यहाँ स्थापना गर्यो, त्यहाँ एउटा मोटर लगाइयो भने त्यसले धेरै सजिलो हुन्छ। मतलब तपाईँले भन्न खोज्नु भएको कुरा, विवाहलाई परमेश्वरको इच्छा अनुसारको विवाहलाई हामीले लाग्यौँ भने, नत्र विवाह बोझको रूपमा हेर्छौँ हामी। बेकार हो मैले यो श्रीमतीसँग बिहा गरेको छु, बेकार हो मेरो श्रीमानसँग बिहा गरेको छु भनेर बोझ हुन्छ। त्यो मोटर परमेश्वर, जो त्यो अदृश्य शक्ति, मैले भनेको थिएँ, त्यहाँ मोटर भनेर अब त हाम्रो बिहामा मोटरै यो जोड्नेतिर नलाग्नुहोस्। अदृश्य शक्ति परमेश्वर, जो परमेश्वरको इच्छा, त्यो परमेश्वरको उपस्थितिलाई विचार गर्नुहोस् त, यसले तपाईँको विवाहलाई धेरै सजिलो बनाउँछ। आँधी बेरी होरी विपरीत दिशाबाट आएको बतासले पनि यसलाई चाहिँ के गर्छ, महत्त्वपूर्ण कुरा तरिकाले यसलाई चाहिँ अगाडि लान्छ। त्यसो भएको भएर जहिले पनि विवाहलाई तपाईँले परमेश्वर के चाहनुहुन्छ मेरो विवाह, परमेश्वर, त्यस कारण जहिले पनि विवाहमा अरू बुझ्ने भने तपाईँले गर्ने भन्दा पनि येशू ख्रीष्टले विवाहलाई के गरेको चाहनुहुन्छ, येशू ख्रीष्टले श्रीमा पति पत्नीको बीच सम्बन्ध कस्तो रहेको चाहनुहुन्छ, परमेश्वरले यो विवाहलाई चाहिँ कसरी अगाडि बढाएको चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी बाइबलीय आधारमा हेर्नेछौँ। मतलब हामी चाहिँ परमेश्वरले के चाहनुहुन्छ त यी कुराहरूमा, परमेश्वरको उद्देश्य के छ त यी कुराहरूमा, हो यो कुरालाई चाहिँ हेर्ने काम चाहिँ हामी विवाहमा गर्छौँ। अनि यो कक्षामा हामी विशेष गरी मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ हामीले यी अब आउने कक्षाहरूमा चाहिँ के हुन्छ भने परमेश्वर के चाहनुहुन्छ तपाईँको विवाहमा, कस्तो विवाह भएको चाहनुहुन्छ र कस्तो किसिमको वैवाहिक जीवनलाई तपाईँले यापन गरेको चाहनुहुन्छ। शैतानले जहिले पनि भाँजो हाल्न आउँछ, शैतानले जहिले पनि यो विवाहलाई याद गर्नु, पहिला तपाईँलाई मण्डलीलाई परमेश्वरको कार्यलाई रोक्नको लागि पहिला के गर्छ थाहा छ? परिवारमा समस्या उत्पन्न गरिदिन्छ। अनि त्यो समस्यामा मानिसहरू त्यही समस्यामा पर्छन्, अनि त्यही समस्यामा जान्छन् र त्यही समस्याले गर्दाखेरि अनि के हुन्छ, श्रीमान श्रीमतीको बिचमा फाटो हुन्छ, अनि छोराछोरीहरूको बिचमा फाटो हुन्छ, पहिलो परिवार पहिलो चर्च मण्डली तहस नहस हुन्छ। अनि त्यसपछि गएर हाम्रो सारा मण्डली तहस नहस पर्ने काम शैतानले गर्दछ। त्यस कारणले तपाईँले होसियारपूर्वक यदि मण्डलीलाई तपाईँले जोगाउन चाहनुहुन्छ भने तपाईँको वैवाहिक जीवनमा चाहिँ तपाईँले यसलाई परमेश्वरको इच्छा अनुसार अगुवाई गर्नु आवश्यक छ। यो महत्त्वपूर्ण कुरा हो, यसलाई हेरौँ होइन, हामी हेरौँ। र हामी यो पहिलो कक्षामा चाहिँ के भन्छ भने बाइबलले बताए अनुसार कसरी आफ्नो पति पत्नी, याद गर्नुहोस्, पहिलो कुरो के छ भने आज हामी यो कक्षामा के हेर्छौँ भने हामी यो कक्षामा चाहिँ कसरी विवाह नगरेका मानिसहरूले आफ्नो पति पत्नी छान्ने, यस सांसारिक कुरालाई हेरिने हो भने, यस सांसारिक विचारलाई हेर्ने हो भने, याद गर्नुहोस्, धेरै जस्ता कुराहरूले चाहिँ पति पत्नी छान्नको लागि चाहिँ धेरै किसिमका कुरा, इभन क्रिस्चियनहरूले पनि म धेरै ठाउँमा यी कुराहरू देख्छु, पति पत्नी छान्ने कुरामा, वैवाहिक जोडी छान्ने कुरामा के गर्छौँ थाहा छ? हामी बाहिरी रूपलाई हेर्दछौँ, बाहिरी सौन्दर्यलाई हेर्दछौँ। मैले धेरै पास्टरले आफ्ना छोराछोरीको विवाह गर्ने कुरामा पनि मैले यो कुरा धेरै हेरेको छु। कस्तो खालको चाहिन्छ भन्दा हामीसँग सबै कुरा सुहाउने, के सुहाउनु पर्छ? येशू ख्रिस्टको रगतले किनिएको मान्छे। सुन्नुहोस् है, बाहिरी एपिरियन्सको कुरा गर्छ, बाहिरी कुराहरू गर्छ। त्यस कारणले पहिला विवाह नगरेको जोडीहरू विवाह गरिसक्नु भएको छ, यसको लागि पछि हामी कुरा गर्छौँ। अब तपाईँले विवाह गर्नुभएको छैन, ध्यान दिनुहोस्। अब तपाईँले विवाह गर्नको लागि तपाईँले चाहिँ एउटा यो चाहिँ महत्त्वपूर्ण निर्णय हो। यो चाहिँ सधैँभरिको लागि चाल्ने जाने निर्णय हो। यो सधैँभरिको लागि यो निर्णयले परमेश्वरको महिमा गर्छ। त्यस कारणले विवाह नगरेका जोडीले आफ्ना छोराछोरीको विवाह गर्नको लागि हामीले सोच्नुपर्ने कुरा चाहिँ बाहिरी रूप होइन, बाहिरी योग्यता होइन। यहाँ धेरै कुराहरूले, यहाँ धेरै किसिमका कुराहरूले के भन्छन् भने भन्ने चलन छ भने छोराछोरीको, मेरो छोराको बिहा गर्नु पर्यो, मेरो छोरीको बिहा गर्नु पर्यो भने मैले सोध्ने गर्छु कस्तो केटी चाहिन्छ, अनि उनीहरूले भन्न थाल्छन्। भित्री कुरा होइन, प्रभुमा त्यो एउटा आत्मिकी चाहिँ भन्ने शब्द चाहिँ ल्याउँछन्, तर त्यो सँगै थुप्रै अरू अरू कुराहरू, शारीरिक कुराहरू जोडेर ल्याउँछन्। हामीसँग जात मिल्ने, हामीसँग के अरे हामीसँग पैसाको बराबरी हुने खालको, पढे लेखेको कुनै पनि मान्छेले चाहिँ एउटा नपढेको छोराको बिहा गर्न पनि नपढेको केटी चाहँदैन उसले। उसको चाहना के हुन्छ? बाहिरी इच्छालाई पुरा गर्ने हुन्छ। तर बाइबलले चाहिँ के बताउँछ यो विषयमा? बाइबलले के बताउँछ हामीलाई कस्तो किसिमको वैवाहिक जोडी छान्नको लागि बाइबलले हामीलाई भन्छ। त्यस कारणले यसलाई बडो ध्यान दिनुपर्ने आवश्यकता छ प्रियहरू। मैले आज यो कुरा धेरै समय चाहिँ हामी आज यही कक्षामा हेर्नेछौँ। यदि तपाईँले आफ्नो जोडी छान्दाखेरि खालि के भन्छ यौवनले उन्मत्त भएर जस्तो सुकै अवस्थामा पनि मलाई बाहिरी रूपलाई हेरेर होइन। त्यस कारणले हामीले हाम्रो मिसनरीहरूलाई, विशेष आफ्नो मिसनरीहरूलाई हामीले जहिले पनि भन्ने गरेका छौँ, आफ्नो वैवाहिक जोडी छान्दाखेरि ध्यान दिनुहोस्, बाइबल कलेज गरेको भनेर भन्छौँ हामी हाम्रो मिसनरीहरूलाई। बाइबल कलेज गरेको भनेको मतलब के भन्ने, बाइबललाई भरोसा गर्ने, परमेश्वरको इच्छालाई खोज्ने त्यो होस् भनेर भन्छौँ। भोलि त्यो भएन भने के हुन्छ थाहा छ? समस्या उत्पन्न हुन्छ। श्रीमानले आत्माको कुरा गर्छ, श्रीमतीले शरीरको कुरा गर्छ। श्रीमतीले आत्माको कुरा गर्छ, श्रीमानले शरीरको कुरा गर्छ। अनि के हुन्छ यसले? परमेश्वरको इच्छा त्यहाँ मिल्दैन। त्यस कारणले यसलाई तपाईँले ध्यान दिनु आवश्यक छ। कसरी आफ्नो पति पत्नी छान्ने विषयमा बाइबलले के भन्छ हामी भनेर हेर्नेछौँ। तपाईँको जीवनमा महत्त्वपूर्ण निर्णय चाहिँ, सबभन्दा मानिसको महत्त्वपूर्ण निर्णय के हो भन्दा, हेर्नुहोस्, यो संसारमा एउटा महत्त्वपूर्ण निर्णय तपाईँ आफैले गर्ने निर्णय हो त्यो। येशू ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्नु पहिलो निर्णय चाहिँ त्यो तपाईँले हो। मेरो कहिलेकाहीँ भन्छ नि म विश्वास गर्थेँ, मेरो होइन, मेरो बुवा आमा यी कुरा छोडिदियो, मेरो हो निर्णय। पहिलो निर्णय चाहिँ म येशू ख्रीष्टलाई विश्वास गर्नु हो। जब तपाईँ विश्वास गर्नुहुन्छ, परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। अनि त्यसपछि तपाईँले गरेको कार्यको आधारमा परमेश्वरले तपाईँलाई पुरस्कार दिनुहुनेछ। पहिलो निर्णय, यो महान निर्णय हो। यो निर्णयलाई प्रभु येशूले एकदम महत्त्वपूर्ण तरिकाले भन्नुभएको छ। त्यस कारणले त्यसलाई हामी ध्यान दिन सक्छौँ। अनि अर्को दोस्रो निर्णय चाहिँ, यसले अर्को दोस्रो निर्णय चाहिँ के हो भन्दाखेरि, महत्त्वपूर्ण निर्णय चाहिँ तपाईँ कोसँग विवाह गर्न जाँदा हुँदैछ। यो दोस्रो महत्त्वपूर्ण निर्णय हो। अब अहिले धेरै जस्तो नेपालमा त मैले तपाईँलाई पनि बताएको चाहिँ विवाह गर्ने कुरा के छ भन्दाखेरि अहिले चाहिँ धेरै जस्तो अहिले युरोप अमेरिकातिर पनि यो कुरा चलेको छ, धेरै सानो उमेरमा बिहा गर्ने। त्यसलाई भन्छ के भने, यो किन सानो उमेरमा बिहा गर्ने भन्दाखेरि यो के भन्छ, यो वयस भरिएपछि डिफ्रेन्ट लिङ्गपट्टि भएको एट्र्याक्सन, मतलब फरक लिङ्गप्रति भएको एट्र्याक्सनले गर्दाखेरि अनि हुन्छ मलाई भइहाल्छ, म बिहा गरिहाल्छु, यस्ता खालका सोचहरू लिएर चाहिँ अन्धो रूपमा चाहिँ आफ्नो दुलही, आफ्नो श्रीमती, आफ्नो श्रीमान छान्ने चलन छ। यसले गर्दाखेरि थुप्रै विवाहमा चाहिँ एकदम बेमेल आएको छ। नेपालमा पनि थुप्रै ठाउँमा चाहिँ विवाहहरूको बिचमा चाहिँ यो किसिमको समस्या भएको छ। किन भन्दाखेरि इभन क्रिस्चियनिटीभित्र मैले देखेको कुरा तपाईँलाई गर्नुपर्छ। एकजना पास्टरले विवाह गरेको 3 महिना पनि आफ्नो श्रीमतीलाई उहाँले आफूसँग राख्नु भएन, डिभोर्स गर्न चाहनु। किन थाहा छ? उहाँले तुरन्त देख्नुभयो, बिहे गरिहाल्नुभयो। त्यसो भएको भएर यो श्रीमती या श्रीमान छान्ने कुरा चाहिँ प्लिज तपाईँहरू केटीहरूले पनि, स्त्रीहरूले पनि, पुरुषहरूले पनि ध्यान दिनुपर्छ। यो पुरुषलाई मात्रै भने होइन, स्त्रीले पनि अहिले छान्ने चलन छ, मलाई त्यो मनपर्छ। म त्यस कारणले हतारमा आएर, त्यस कारणले बाल्टिमोरमा विवाहको लागि काउन्सिलिङ, विवाह गर्ने कुरा जान्ने बित्तिकै पाठशालाले 1 वर्ष 1.5 वर्ष नभइकन उसलाई विवाहको परामर्श नदिकन उसको विवाहको डेट तोक्नुहुन्न। उनीहरू जानु दुईजना, उनीहरू त त्यो 20 वर्षको उमेर, 19 वर्ष उमेर, 18 वर्ष उमेर, अनि जाने पास्टर हामीलाई मन पर्यो एकअर्कालाई, अनि 21 वर्षमा डिभोर्स। अझ हाम्रो गाउँघरतिर त तपाईँलाई थाहा छ 16-17 वर्षमा लभ परिहाल्छ, यत्रो फुलबाट बच्चा हुनु पाएको छैन, उनीहरू लभ परिहाल्छ, अनि बिहा गरिहाल्छन्, अनि 3-4वटा बच्चा पाइहाल्छन्, अनि डिभोर्स भइहाल्छ। त्यसो भएको भएर यो किसिमको विवाह परमेश्वरको इच्छा होइन। त्यस कारणले हरेक विवाह नगरेको जोडीले यसलाई ध्यान दिनु आवश्यक छ। विवाह गर्दा मानिसले विभिन्न किसिमको तरिकाहरू अपनाउँछन्। कसैले आत्मिक क्रिस्चियनहरूले पनि क्या परमेश्वरले देखाउँछ, म प्रार्थना गर्दैछु, अनिखेरि कस्तो थाहा छ मलाई यो देशको बिहा गर्नुभएको भन्नुभएको छैन, मलाई विदेशी बिहा गर्नुभएको छ। यो गलत किसिमका तरिकाहरू अपनाएर याद गर्नु, परमेश्वरले छाला, रङ, जात, धर्म, भन्ने धर्म भनेको त विश्वासी हेर्नुहुन्छ, मैले भन्नु खोजेँ क्रिस्चियन पनि हेर्नुहुन्न, विश्वासी हेर्नुहुन्छ। विश्वासीले विश्वासीसँग बिहा गर्ने कुरा परमेश्वर चाहनुहुन्छ, तर यी विभिन्न किसिमका कुराहरू हेरेर निर्णय गरेको परमेश्वर चाहनुहुन्न। अहिले त्यस्ता खालका विवाह गर्न अनि क्याटेगोरी बनाइदिने, याद गर्नु कहिले ल मलाई त्यो केटीलाई मलाई मनपर्छ जस्तो छ भने उसको आत्मिक अवस्थालाई पो ध्यान दिनुपर्छ त। तर अहिले पनि क्रिस्चियनिटीभित्र छोराछोरीको बिहा गर्नलाई एकदमै खोज्दाखेरि त्यस्ता किसिमका खोज्ने चलन छ। प्लिज, यो गलत किसिमको कुरा हो, परमेश्वरको इच्छा। त्यस कारण विभिन्न कसैले के चिट्ठा हाले जसरी हाल्ने पनि चलन छ बिहा गर्नु, योसित बिहा गरौँ कि नगरौँ, चिट्ठा हाल्ने हो बिहा, चिट्ठा पऱ्यो भने गर्ने, चिट्ठा पऱ्यो भने नगर्ने हो। परमेश्वर त्यो चाहनुहुन्छ, परमेश्वरले त्यसरी कुरा गर्नुहुन्छ। अहिले विभिन्न किसिमका तरिकाहरू अपनाइरहेका छन्। त्यस कारणले गर्दा विवाह भनेको एउटा स्त्री र पुरुष बिचको सधैँको लागि रहिरहने सम्बन्ध स्थापना गर्ने कुरा ख्याल ठट्टाइ गर्ने होइन। तर हामीले चाहिँ ईश्वरीय विश्वासीले चाहिँ ईश्वरीय तरिकालाई अपनाएर विवाहलाई अगाडि लानुपर्छ। जस्तै जोखाना हेर्ने जस्तो वा परमेश्वरले नै दिनुहुन्छ भन्ने जस्तो होइन, परमेश्वरले नै दिनुहुन्छ जस्तो कुरा होइन। विश्वासीले आत्मिकतामा अगाडि बढ्ने हुनुपर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको इच्छा अनुसार छान्नुपर्छ। भजन सङ्ग्रह 25:9 पदले के भन्छ भने नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुन्छ। नम्रहरूलाई परमेश्वरले आफ्नो मार्ग सिकाउनुहुन्छ। मतलब परमेश्वरमा भरोसा, विवाह गर्नलाई पनि मार्ग सिकाउनुहुन्छ, ईश्वरीय तरिका अपनाएको सिकाउनुहुन्छ, ईश्वरीय तरिका अपनाएर परमेश्वरको महिमा गरेको चाहनुहुन्छ, ईश्वरीय तरिका अपनाएर यसलाई अगाडि बढाएको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले यसलाई ध्यान दिनु आवश्यक छ। अनि भजन सङ्ग्रह 25:12 भन्छ, परमप्रभुको भय मान्ने मानिसलाई उहाँले जुन मार्गमा चुन्नुहुनेछ सोही मार्गमा शिक्षा दिनुहुन्छ। मतलब जुन उद्देश्य उहाँले गर्नुहुन्छ त्यही अनुसार शिक्षा पनि दिनुहुन्छ परमेश्वरले आफ्ना जनहरूलाई। त्यस कारणले गर्दा मानिसलाई उहाँले जुन मार्ग चुन्नुहुनेछ सोही मार्गमा शिक्षा दिनुहुन्छ। आफूले आफ्नो विवाहमा आफ्नो जोडी छान्दा ध्यान दिनुपर्ने केही कुराहरू ध्यान दिनुहोस्। यो महत्त्वपूर्ण कुरा हो। धेरै जस्तो कुराहरूले हामीले अहिले हाम्रा मिसनरीहरूको बिचमा नि यी समस्याहरू आइरहेका छन् छान्दाखेरि। अनि सायद विवाह गर्ने बित्तिकै धेरै समस्याहरू पनि मैले देखिरहेको छु। त्यसले गर्दा तपाईँले र मैले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरालाई विचार गर्नु पर्यो, छान्दा ध्यान दिनुपर्ने। पहिलो कुरा चाहिँ आफ्नो हृदयलाई वृद्धि गराउनु होस् र तपाईँको सम्बन्ध परमेश्वरसँग ठिक राख्दै एउटा ठिक मानिस बन्नुहोस्। तर मानिसको सोचाइ जहिले पनि कस्तो खोज्दछ, परमेश्वरसित सम्बन्ध गर्नुहोस्, परमेश्वरसित प्रार्थना गर्नुहोस्, परमेश्वरसित सम्बन्ध स्थापना गर्दा अगाडि जानुहोस्। तर मानिसको सोचाइ जहिले पनि याद गर्नुहोस्, अहिले अधिकांश मैले क्रिस्चियन, म भोलि म पनि त्यो किसिमको स्वभावमा हुन सक्छु, हामी सबैजना ती किसिमका स्वभावमा हुन सक्छौँ। मानिसको सोचाइ चाहिँ के छ भने केटाले चाहिँ भनौँ न एउटा पुरुषले चाहिँ कस्तो किसिमको आफ्नो श्रीमती भए होस् भन्ने चाहन्छ, उनी हेर्नमा राम्रो राम्रै छ नि, यस्तो खालको सोचाइ हुन्छ। याद गर्नुहोस्, बाइबलीय कुरा फलो गर्नुको सट्टा हँसिली अलि राम्री होइन, राम्री एकदमै हेर्नमा राम्री, के अर्को एउटा के भन्छ नि, के अरे इङ्ग्लिसमा मोडल भने जस्तै होइन, नमुना, यस्तो हुनु पर्यो मेरो श्रीमती। सबैले त्यो भन्नै पर्दैन, यहाँ म चाहिँ त्यस्तो गर्दिनँ भन्नै पर्दैन, त्यो डिजायर, त्यो इच्छा राख्छन् प्रियहरू। त्यसले गर्दा त्यसलाई ध्यान दिने। अनि राम्रो खाना बनाउन सक्ने, मलाई सहायता गर्न सक्ने होइन, अब एउटा अरू सांसारिक दृष्टिले हेर्दा हिरोइन जस्तो, त्यो हिरोइन के के छ नि, के अरे हाम्रो हिरोइन के अरे करिश्मा मानन्धर जस्तो भनेर या अर्को के भने जस्तो किसिमले त्यो किसिमको कुराहरू गर्छु। अझ पढे लेखे कि आफू नपढेको भने यो चाहिँ मानिसको सोचाइ हो, हरेक मानिसको सोचाइ हो। त्यस कारणले बाइबलीय तरिकाले जानुपर्छ भन्नु खोजेको कुरा यी सोचाइ एक ठाउँमा राखेर हामीले चाहिँ यो हेऱ्यो भने त यस्तो चाहने कुरा हेऱ्यो भने अहिले पनि छोरालाई बुहारी छान्ने ससुराले भनौँ न बुवाले हो र छोराको बुवाले हो, अनि छोरीलाई ज्वाइँ छान्ने अनि बुवा आमाले भन्दा पनि उसलाई मेरो छोरीलाई मेरो छोरालाई चाहिँ एकदमै आत्मिक रूपमा मिल्ने चाहने भन्दा यस्तो लिस्ट बनाउँदै जाने हो भने बढ्दै जान्छ। अझ जात मिल्ने, अझ के भन्छ हाइट मिल्ने, अझ के भन्छ त्यो के अरे रङ मिल्ने, अनि अर्को कुरा सबै कुरा मिल्ने, पैसा भएको अनि सबै कुरा भएको गरिब काम नलाग्ने खोज्दैन कसैले पनि। किन थाहा छ? किनभने यो हामी मानवीय सोचाइले हामी छान्दैछौँ। त्यस कारणले याद गर्नुहोस् बिहा नगरेको जोडीहरू, अब तपाईँले आफ्नो दुलही छान्दा, आफ्नो दुलहा छान्दा ध्यान दिनुहोस्। त्यहाँ के छ यो दुलहाको कुरा होइन, लिस्ट बढ्दै जान्छ। तर परमेश्वरले पत्नी यस्तो हुनुपर्छ भनेर भन्नुभएको छ। परमेश्वर हितोपदेश तपाईँले 31 अध्यायको 10 देखि 30 सम्म भन्यो भने यहाँ 31 पदले के 10 पदले के भन्छ? गुणवती स्त्री कसले पाउन सक्छ र प्रश्न। असल स्त्री, गुणवती, सम्पूर्ण गुणले भरिपूर्ण भएको स्त्री कसले पाउन सक्छ र? हितोपदेशका लेखकले सोध्दैछन्, कसले पाउन सक्छ र प्रश्न। उनको बहुमूल्य, उनको मूल्य लालमणि भन्दा धेरै हुन्छ। सुन्नुहोस् है, उनको मूल्य लालमणि भन्दा, अझ यसलाई भन्छ बहुमूल्य वस्तु भन्दा, मतलब अझ बहुमूल्य वस्तु भन्दा जसको मूल्य एकदम ठुलो छ त्यो भन्दा पनि, बहुमूल्य वस्तु भन्दा पनि धेरै हुन्छ अरे। याद गर्नुहोस्, गुणवती स्त्री, उनको दया, खाँचोमा परेकाहरूप्रति कृपा, परिवारको हेरचाह गर्ने, परमेश्वरको उद्देश्य आफ्नो उद्देश्य बनाउने हुन्छ। त्यो खालको कुराहरू सोच खोज्छ। अनि हितोपदेश तपाईँले 31 को 10 देखि 31 सम्म त्यही गुण भएको कुराहरू प्रस्तुत गरेका छन्। त्यस कारणले बाइबलीय तरिका अपनाउने भने त्यो गुण भएको मान्छे अनुहार जस्तो सुकै होस्, ऊ ठुलो विद्वान हुनुपर्छ भन्ने छैन प्रिय, बाइबल जानेको हुनुपर्छ। म त भन्छु बाइबल जानेको मान्छे मात्रै विद्वान मान्छे, अरू जतिसुकै भन्छु। यहाँ भोलि हाम्रो देशको महिला राष्ट्रपति आउँदैमा उसको पढाइ लेखाइको कुरा हुँदैमा चाहिँ हामी उसलाई आदर गर्छौँ भन्ने कुरा छैन। हाम्रो लागि चाहिँ चाहिने कुरा चाहिँ के हो भन्दाखेरि भित्री गुण। भित्री गुण चाहिँ महत्त्वपूर्ण भएको स्त्रीलाई छान्नु आवश्यक हुनुपर्ने ठाउँमा हामी बाहिरी रूपमा हेर्छौँ भनेर यहाँ भन्दैछ होइन। अनि त्यसै गरी 31 को 30 पदमा यसै गरी स्त्रीहरूको स्वाभाविक चाहना पनि अन्त के अरे अन्तमा चाहिँ उनले के अरे 31 को 30 म यसलाई पढ्दैछु।
हेर्नुहोस् है, मनोहरता धोकापूर्ण हुन्छ, सुन्दरता व्यर्थ हुन्छ, तर जुन स्त्री परमप्रभुको भय मान्छे उसकै प्रशंसा हुनेछ। मनोहरता धोकापूर्ण हुन्छ, सुन्दरता व्यर्थ छ, तर जुन स्त्रीले परमेश्वरको परमप्रभुको भय मान्छ। त्यसकारणले हरेक पुरुषले स्त्री छान्दाखेरि परमेश्वरमा भरोसा गर्ने स्त्री छान्नु आवश्यक छ। यो महत्त्वपूर्ण कुरा हो, यसलाई विशेष ध्यान दिनु आवश्यक छ। अनि हामीले यी कुराहरू हेर्न सक्छौँ भनेदेखि अर्को यसै गरी परमेश्वरको यसै गरी चाहिँ स्त्रीहरूले पनि स्वाभाविक चाहना पनि अन्त हुँदैन। स्त्रीहरूको पनि त्यही छ। स्त्रीहरूले पनि आफ्नो पति छान्ने कुरामा, स्त्रीहरूले पनि आफ्नो पतिलाई छान्ने कुरामा हेऱ्यो भनेदेखि कस्तो छान्छ भने हिरो जस्तो। उनीहरूले हिरो नै छान्यो भने उनीहरूले हिरो, सकेसम्म नराम्री मान्छे, अलिकति अनुहार नमिल्ने मान्छे, अलिकति यो खालको मान्छे भनेर उसले छान्दैन। अलिक सकेसम्म त्यो खालको मान्छे ऊ छान्न सक्छ होइन, राम्रो जागिर भएको होइन, भोलि गाडीमा चढाएर उसलाई यसो घुमाउन सक्ने। स्त्रीहरूले पनि आफ्नो पति छान्दाखेरि चाहिँ त्यो किसिमको छान्ने, बाहिरी रूप हेरेर, बाहिरी सुख सुविधा भौतिक कुरा हेरेर उसले छान्ने। उसले स्वर्गको त्यो वैभवलाई, पछि परमेश्वरसँग पाइने अनन्त जीवनको राज्यमा पाइने पुरस्कारलाई, अनन्त जीवनमा पाइने सबै कुरालाई बिर्सेर यी भौतिक कुराहरू पृथ्वी खोज्नलाई त्यस्ता खालका श्रीमानहरू स्त्रीहरूले पनि खोज्न सक्छन् होइन। अनिखेरि धनी, जागिरे, तर परमेश्वरले त्यस्तो खोज्नुहुन्न। परमेश्वरको चाहना चाहिँ त्यस्तो स्त्रीले त्यस्तो पति खोजेको चाहनुहुन्न, त्यस्तो पतिलाई खोजेको चाहनुहुन्न। हामी हेऱ्यौँ भने होइन, पहिलो तिमोथी 3:1-5 हेऱ्यौँ भने एउटा हुन त अगुवाको क्वालिफिकेसन हो त्यो, एउटा पास्टरको, एउटा अगुवाको, एउटा लिडरको योग्यताको विषयमा कुरा गरेको छ। तर त्यहाँ भन्छ त्यहाँ छान्ने कुरामा चाहिँ स्त्रीले पनि आफ्नो पति चाहिँ त्यो किसिमको परमेश्वरको भय मान्ने, परमेश्वर आत्मिक रूपमा परमेश्वरको महिमा गर्ने र परमेश्वरको आराधना गर्न रुचाउने खालको केटाको चाहिँ खोजी गर्नु आवश्यक थियो। याद गर्नुहोस्, प्रेरित 6 अध्यायमा त्यहाँ डिकनहरू छान्दाखेरि त्यहाँ चाहिँ आत्माले भरिपूर्ण भएका मानिसहरू छानेको कुरा छ। त्यसै गरी स्त्रीले पनि आफ्नो पति, आफ्नो वैवाहिक जोडी, वैवाहिक सम्बन्धसँग छान्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ ऊ चाहिँ बाहिरी रूप होइन, उसले चाहिँ आत्मिकतामा बाइबल पढ्ने, परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको प्रशंसा गर्नको लागि जहिले पनि तयारी रहने, परमेश्वरको इच्छा पुरा गर्न तयारी रहने छान्नु पर्ने ठाउँमा कहिलेकाहीँ हामीले यो छान्छौँ। अनि त्यसपछि त्यसको अन्ततोगत्वा त्यसको नतिजा के हुन्छ त भन्दा हामी ईश्वर क्वालिफिकेसन, ईश्वरीय त्यो योग्यता भएको मान्छे छान्न नसक्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई के गर्छ, समस्या उत्पन्न गर्छ। अनि हामी विवाहमा अनि समस्या हुन्छ। आज होइन, आज के अरे, तिमी आज तिमी बिहा गर्नुभन्दा अगाडि तिमीलाई चाहिँ होइन म आकाशको तारा झारिदिन्छु भन्ने, अनि भोलिपल्टदेखि अब किनभने यो भोलिपल्टदेखि अब तपाईँले बुझिसक्नु भएको छ, मैले भन्नु पर्दैन होइन, भोलिपल्टदेखि एकदमै त्यो किसिमको समस्याहरू हुन जान्छ। किन भन्दाखेरि अनि धेरै विवाहमा मैले देखेको कुरा चाहिँ के छ भन्दाखेरि एकदम इमोसनमा आएर बाहिरी कुराहरू हेरेर विवाह गरिहाल्यो। यहाँ त के छ भने आज बिहा, के अरे आज लभ, भोलि विवाह, पर्सि डिभोर्स, 3 दिनमा काम खलास। ल हेर्नुहोस्, तिनै दिनमा सिद्धिन्छ। किनभने यसलाई चाहिँ ईश्वरीय तरिका नअपनाएको कारणले गर्दा, यो चाहिँ शारीरिक रूपमा शारीरिक इच्छा पुरा गर्न मात्रै विवाह गरेको कुराले गर्दाखेरि यो किसिमको कुराहरू आज भइरहेछ। हाम्रो संसारमा मात्र होइन, यो क्रिस्चियनिटीभित्र पनि, यो विश्वासीहरूभित्र पनि यो किसिमको कुराहरू भइरहेको छ। विश्वासीहरूसँग पनि यो समस्या भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ विवाहको जोडी छान्दाखेरि महत्त्वपूर्ण नहतारिकन परमेश्वरको समयमा हरेक कुराको समय छ भनेर उपदेशकको लेखकले उपदेशक 3 अध्यायमा भन्छ। त्यस कारणले त्यो समयलाई, परमेश्वरको समयलाई पर्खेर, परमेश्वरको इच्छालाई आफ्नो इच्छा बनाएर र आत्मिक रूपमा परमेश्वरको महिमा गर्ने खालको चाहिँ केटा र केटी विवाहको जोडा र जोडी छानेको परमेश्वर चाहनुहुन्छ। त्यसो भएको भएर यो महत्त्वपूर्ण कुरा जहिले पनि ध्यान राख्नुपर्ने कुरा होइन। अनिखेरि यहाँ पुरुष उनीहरूले हेऱ्यो भने प्रेरित होइन, बाइबललाई प्रेम गर्ने हो, त्यस्तो पो पुरुष खोज्नु पर्यो।
स्त्रीले पुरुष खोज्दा बाइबललाई प्रेम गर्ने, परमेश्वरको वचनलाई प्रेम गर्ने, ख्रिस्टको जस्तो चरित्र भएको, आफ्नो परिवार र पत्नीलाई अगुवाई गरेर सहायता गर्ने। हामी धेरै धेरै मानिसहरूले परमेश्वरमा भरोसा पर्ने आफ्नो पार्टनर छान्नु आवश्यक छ। परमेश्वरको इच्छामा भरोसा पर्ने पार्टनर छान्नु आवश्यक छ। परमेश्वरको उद्देश्य पुरा गर्ने पार्टनर छान्नु आवश्यक छ। त्यस कारणले विवाह जोडी छान्दाखेरि हामीले धेरै किसिमको कुराहरू हेर्ने होइन, उनीहरूको हामीले जब सांसारिक कुराहरू हेर्न थाल्यो, भौतिक कुराहरू हेर्न थाल्यो भने यो विवाह साँच्चै नै भौतिक कुरामा कोही पनि मान्छे सन्तुष्ट छैन, यसले समस्या उत्पन्न गर्छ। अनि परमप्रभुमा मग्न हौ, यहाँ भजन 37:4 के भन्छ भने परमप्रभुमा मग्न हौ, उहाँले तिम्रो हृदयको चाहना पुरा गरिदिनुहुन्छ। तिमीले ईश्वरीय इच्छा अनुसारको पत्नीलाई छान्यौ भने, तिमीले त्यो चाह गर्यौ भने तिम्रो चाहना चाहिँ परमेश्वरले पुरा गरिदिनुहुन्छ। त्यही किसिमको स्त्री परमेश्वरले तपाईँलाई दिनुहुन्छ, त्यही किसिमको पुरुष परमेश्वरले तपाईँलाई दिनुहुन्छ। र अनि भजन सङ्ग्रह 37:23 पदले भन्छ, असल मानिसको पाइला परमप्रभुद्वारा नै व्यवस्थित हुन्छ। मतलब त्यो खालको आत्मिकी मानिस, परमेश्वरको इच्छा खोज्ने मानिसको पाइला चाहिँ परमप्रभुद्वारा नै स्थिर हुन्छ, व्यवस्थित हुन्छ। अनि उहाँ उसको चालमा प्रसन्न हुनुहुन्छ। यो पदले चाहिँ हामीलाई के प्रतिज्ञा गर्छ भने हामीले परमेश्वरको इच्छालाई बेवास्ता नगरौँ। यदि हामी उहाँसँगै हिँड्छौँ भने हामीले आफूलाई ईश्वरीय व्यक्तिको रूपमा विकास गर्दै जाउँ, ईश्वरीय परमेश्वरमा भरोसा गर्ने व्यक्तिको रूपमा विकास गर्दै जाउँ। त्यस कारणले हाम्रा सबै कुराहरू याद गरेर कहिलेकाहीँ हामीले प्रार्थना गर्छौँ, परमेश्वर मलाई सहायता गर्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ त भन्छौँ, तर हामी भित्री रूपमा हामीले त्यसलाई भरोसा गर्दैनौँ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। त्यस कारणले ईश्वरीय मानिस खोज्नुहोस् वैवाहिक जोडीले। अझ त म मिसनरीहरूलाई भन्छु, अझ त म बाइबल कलेजको स्टुडेन्टहरूलाई भन्छु। याद गर्नुहोस्, हाम्रा दुई तिनवटा केसहरू भएको छ यहाँ बाइबल स्कुलमा पनि। बाइबल स्कुलबाट गयो, बिहा गर्यो, अनि एकदमै समस्या उत्पन्न भयो। अनि बाइबल कलेज आउँदाखेरि राम्रो, जाँदाखेरि ऊ बाइबल कलेजै नसिद्धाइकन विवाह गर्ने बित्तिकै यसलाई रोकेको छ। त्यसो भएको भएर विवाह गर्दाखेरि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू, यो सम्बन्ध चाहिँ स्वर्गसम्म पनि स्थिर रहने सम्बन्ध हो। यो आज डिभोर्सले हुनसक्छ, तपाईँले र मैले रिस उठेर डिभोर्स गरेर भनौँला, यदि साँचो प्रकारले विवाह गरेका छौँ र हामी एउटा शरीरमा भएका छौँ भने यो सम्बन्धलाई परमेश्वरले सधैँको लागि स्थिर बनाएर लगेको चाहनुहुन्छ। त्यस कारणले वैवाहिक जोडीको लागि यो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले आफ्नो पुरुषले स्त्री छान्दा र स्त्रीले पुरुष छान्दा बाहिरी रूपलाई, बाहिरी विचारलाई, बाहिरी सोचाइलाई, बाहिरी दृष्टिकोणलाई, बाहिरी कुरालाई होइन। र त्यो कुरा त्यही मैले अस्ति हाम्रो पश्चिमको ट्रिपमा मैले भनेको थिएँ, हामी हाम्रो बच्चाहरूलाई पनि हामीले हाम्रो श्रीमतीलाई छान्दाखेरि हाम्रो श्रीमती कस्तो छान्छौँ, पढे लेखेको, धेरै काम गर्न सक्ने छान्छौँ। अनि हाम्रो बच्चाहरू हुर्काउने बेला हाम्रो श्रीमतीले के भन्छ थाहा छ? ए होमवर्क गर, स्कुल जाऊ, पढ, ठुलो मान्छे बना। बाइबल पढ चाहिँ भन्दैन, जुन कुरा भन्नुपर्ने कुराहरू भन्दैनौँ, बाइबल पढ भन्दैनौँ हामी हाम्रो छोराछोरी कसैले पनि। ए छोराछोरी हो बाइबल पढ, एउटा एउटा बाइबल ल्याएर किनेर ल्याएर दिनुहोस् र तिमीहरूले पढ भन्नुहोस्। यो याद गर्नुहोस्। त्यस कारणले हाम्रा छोराछोरी पनि बाइबली मार्गमा हुर्कन्छन्। त्यसो भएको भएर हामीलाई त हाम्रा छोराछोरीले पनि बाइबली शिक्षालाई ग्रहण गरेको चाहनुपर्छ। हामीले हाम्रो परिस्थितिलाई पनि परमेश्वरको महिमा गर्ने परिस्थितिको लागि विकास गर्नुपर्छ। त्यस कारणले जहिले पनि छान्दाखेरि, जहिले पनि आफ्नो पार्टनर छान्दाखेरि, आफ्नो वैवाहिक जोडी छान्दाखेरि ध्यान दिनुपर्ने महत्त्वपूर्ण, बाहिरी कुरालाई हेरेर होइन। आज यो क्लासमा मैले तपाईँलाई धेरै विशेष गरी भनेको हो, बाहिरी रूपलाई हेरेर, उसको अनुहारलाई हेरेर होइन, उसको बाहिरी योग्यतालाई हेरेर होइन, यी सांसारिक किसिमका कुराहरूलाई हेरेर होइन, उसको भित्री कुराहरू। जसरी हितोपदेश 31 अध्यायमा चाहिँ कसले असल पत्नी पाउँछ भनेर त्यहाँ चाहिँ असल पत्नीको बारेमा चाहिँ वर्णन गरेका, त्यो भित्री रूपमा चाहिँ असल भएको स्त्रीहरूलाई खोज्नु। श्रीमानले अनि केटीले चाहिँ, जस्तै प्रेरित 6 अध्याय र पहिलो तिमोथी 3 अध्यायको 1 देखि 7 सम्मको चाहिँ त्यो खण्डमा चाहिँ भएका योग्यता भएका आत्मिक रूपमा भएका कुरा खोज्नुभयो भने यो स्वर्ग समय तपाईँको विवाहले जहिले पनि हाँसी खुसी साथी विवाह वैवाहिक जोडी अगाडि जान्छ। त्यस कारणले शैतानले यो विवाहलाई मन पराउँदैन। परमेश्वरको हरेक योजनालाई शैतानले रोक्न खोज्छ। त्यस कारण तपाईँहरूमा होसियारी हुनु आवश्यक छ। र यो कक्षामा चाहिँ हामीले यही कुराहरू कि कसरी चाहिँ एउटा अविवाहित जोडीले विवाह गर्दा छान्नुपर्ने महत्त्वपूर्ण कुरा, गर्नुपर्ने निर्णय कुरा हतारमा होइन, आज लभ भोलि बिहा पर्सि डिभोर्स नगरौँ, यो परमेश्वर चाहनुहुन्न। एउटा कुरा तपाईँलाई भनेर गर्छु, जहिले पनि हाम्रो विवाह जब भइसकेको जोडीले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा, मैले पछुताएछु, मैले बिहा गर्न नपर्ने केटीसँग बिहा गरेछु, म नपर्ने केटासँग बिहा गर्छु भन्ने कुरा चाहिँ यो शैतानको नेगेटिभ विचारलाई फ्याँकिदिनुहोस् र तपाईँले भन्नुहोस् कि परमेश्वरले मलाई जुन कुरा जुटाउनु भएको छ यो असल कुरा हो। त्यसलाई बनाउने निर्माण गर्ने काम चाहिँ हामी दुवैले गर्न सक्छौँ। त्यस कारण स्त्री र पुरुषले गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। यो कक्षालाई हामी यति राख्नेछौँ र हामी 10 मिनट ब्रेकपछि अर्को कक्षामा जानेछौँ। आमेन।